हजुरहरूले हेर्न सक्नुहुन्छ, यो म बिहान उठ्दाखेरि अब ठ्याक्क उठेर म मोबाइल हेर्दाखेरि बिहान चाहिँ दुबईको अलर्ट आएको थियो। अलर्ट के भन्दाखेरि जस्तै आज पानी आउँदैछ, बारिस हुँदैछ, अब त्यो बारिसमा तपाईँहरू आफ्नो तरिकाले सुरक्षित रहनुहोला, कोही बिचमा नजानुहोला हैन, अनि बिच उचमा नजाने, अनि आफ्नो तरिकाले सेफ्टी ठाउँमा रहने भनेर चाहिँ भनेको छ है। त्यो माध्यमबाट मलाई लागेको थियो बिहान उठ्न बित्तिकै तपाईँको चाहिँ अब यो पानी त आउँछ कि जस्तै थियो। अब यो दुबईमा यो चिजलाई धेरै कुराहरू सेफ्टीको बारेमा चाहिँ बहुत ध्यान दिनुहुन्छ दुबईलाई सलाम छ। तपाईँको चाहिँ यो हेर्नुहोस्, भन्दा भन्दै अब 2-3 घन्टाभित्रमा यस्तो तरिकाको पानी आयो। हेर्नुहोस्, अब यो हेर्नुहोस् एकदम गर्जन पनि भइराखेको छ, गर्जेर अनि पानी यस्तो भयङ्कर पानी आइसक्यो। हेर्नुहोस् यस्तो बारिस भइराखेको छ। हेर्नुहोस्, अब राति भिजाएको, अब अहिले बिहान कपडा सुकाइएको, अब कपडा चाहिँ दुगुर्दै दुगुर्दै गर्दै भिज्यो। अब उठाउँदा उठाउँदा अब यो कपडा चाहिँ यहाँ गिला कपडा छन्, अब यिनी चाहिँ भोलि फेरि आइरन साइरन गरेर लगाएर जाने भनेको अब यस्तो गिला कपडासित अब यिनलाई कसरी सुकाउने, फेरि सुकाएर व्यवस्थित गरेर फेरि आइरन गरेर ड्युटीमा आइरन गरेर एकदम सेफ्टी सुरक्षित तरिकाले जानुपर्ने हुन्छ, साफसुथरा भएर एकदम निट क्लिन भएर। त्यही भएर अब मेरो लागि चुनौती छ। अनि कपडाहरू अब चाहिँ एक एक गरेर सुकाएर अनि त्यसपछि बल्ल यो चाहिँ आइरन गरेर लाएर जाने कुरो हुन्छ।